बालिकाको हत्यापछि भएका कानूनमा पुनरावलोकन गर्न सरकारद्वारा गरिमा न्याय संकल्प समिति गठन। मिडिया ट्रायल नगर्न कानून मन्त्री गौतमको आग्रह। नेपालसहित 75 देशका नागरिकलाई आप्रवासी भिसा नदिने ट्रम्प प्रशासनको नीति अमेरिकी संघीय अदालतद्वारा खारेज। राष्ट्रियताका आधारमा भेदभाव गर्न नहुने अदालतको ठहर। र अस्ट्रेलियाले दोस्रो तथा अन्तिम टेस्टमा अस्ट्रेलियासँग बंगलादेश 51 रनले पराजित। दुई टेस्टको सिरिज 1-1 को बराबरीमा टुङ्गियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
सरकारले बालिका गरिमाको हत्या भएको विषयमा गरिमा न्याय संकल्प समिति गठन गर्ने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै कानूनमा पुनरावलोकन गरी कडा दण्ड निर्धारण गर्न 7 सदस्यीय समिति गठन गर्ने निर्णय भएको बताएकी हुन्। सामाजिक सञ्जाल मार्फत मन्त्री गौतमले 7 दिनभित्र समितिले सुझाव सहितको प्रतिवेदन पेश गर्ने जानकारी दिएकी छिन्। गृह मन्त्रालयमा पीडित बालिकाका आमा बुबासँग भेट भएको उल्लेख गर्दै उनले बालिकाका अभिभावकले आफ्नी छोरी गरिमा गुमाए पनि कानून सुधार मार्फत अरू छोरीहरूको सुरक्षा सुनिश्चित होस् भन्ने अपेक्षा सहित आवश्यक कानूनी सुधार गर्न लागेको जानकारी दिएकी हुन्। घटनाले आफूलाई मन्त्रीका रूपमा मात्र नभई एउटी आमा र छोरीका रूपमा पनि स्तब्ध बनाएको बताइन्। संवेदनशील घटनाको अनुसन्धान प्रभावित हुने गरी मिडिया ट्रायल नगर्न आग्रह गर्दै उनले निष्पक्ष अनुसन्धान गरी बलियो मुद्दा अदालतसम्म पुर्याउन राज्य संयन्त्रलाई सहयोग गर्नुपर्नेमा जोड़ दिएकी छिन्।
यसैबीच बाराको जेतपुर सिमरा उपमहानगरपालिका 1 की बालिकामाथि भएको जघन्य अपराधको घटनाका सम्बन्धमा नेपाल सरकार र पीड़ित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा गृहमन्त्री सुदन गुरुङ सहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, पीड़ित बालिकाका अभिभावक तथा सरकारका प्रतिनिधिबीच सहमति भएको हो। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानूनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको हो। त्यस्तै पीड़ित परिवारको अपेक्षा अनुसार बालिकाको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। पीड़ित बालिकाको अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि कार्य गर्ने विषयमा पनि सहमति भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सरकार र पीड़ित परिवारबीच भएको सहमतिले घटनाको न्यायिक प्रक्रिया अघि बढाउनुका साथै पीड़ित परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ।
गृहमन्त्री सुधन गुरुङले काठमाडौँमा नागरिकसँग प्रत्यक्ष संवाद गर्ने भएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरिरहेको नागरिक नीति र नेतृत्व कार्यक्रम अन्तर्गत गृहमन्त्री गुरुङले भोलि पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा उपस्थित भई नागरिकसँग प्रत्यक्ष संवाद गर्ने भएका हुन्। कार्यक्रम भोलि साँझ 5 बजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हुनेछ। नागरिकका आवाज, सुझाव र अपेक्षालाई सरकार तथा पार्टीको नीति निर्माण र प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले सञ्चालन गरिने यस कार्यक्रममा उपस्थित हुन रासोपाले नागरिकलाई आग्रह समेत गरेको छ।
विद्यालय शिक्षा विधेयकको मस्यौदा तयार गर्नु अघि सातै प्रदेशबाट प्राप्त सुझावको समीक्षा आज काठमाडौँमा गरिने भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको उपस्थितिमा हुने छलफलमा शिक्षा क्षेत्रका सरकारवालाको सहभागिता रहनेछ। यसअघि मन्त्रालयले विद्यालय शिक्षा विधेयक निर्माण प्रक्रियामा सरकारवालाको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने उद्देश्यले सातै प्रदेशमा शिक्षा संवाद आयोजना गरेको थियो। विराटनगरबाट शुरू भएको शिक्षा संवाद सुदूरपश्चिमको धनगढ़ीसम्म पुगेर सातै प्रदेशमा सम्पन्न भएको हो। सातै प्रदेशबाट प्राप्त सुझाव, प्रमुख विषय तथा निष्कर्षलाई एकीकृत रूपमा प्रस्तुत गरी समीक्षा गर्न काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा शिक्षा संवाद आयोजना हुँदैछ। कार्यक्रममा प्रदेशस्तरीय छलफलबाट आएका सुझावका आधारमा विद्यालय शिक्षा विधेयकको मस्यौदामा समेटिनुपर्ने प्राथमिक विषयबारे थप छलफल गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले सातै प्रदेशबाट प्राप्त सुझाव तथा काठमाडौँमा हुने समग्र छलफलबाट आएका थप सुझावलाई आधार बनाएर विद्यालय शिक्षा विधेयकको मस्यौदा अघि बढाउने तयारी गरेको छ।
पछिल्लो समय सुनको भाउ लगातार उकालो लागिरहेको छ। साताको पहिलो दिन सुन आज तोलामा 2800 रुपैयाँले बढेर सुनको भाउ आज 3,19,500 पुगेको छ। पछिल्लो दुई दिनमा मात्रै सुनको भाउ तोलामा 12,600 रुपैयाँले बढेको हो। शुक्रबार सुनको भाउ तोलामा 9,300ले बढेको थियो। सुनको भाउ बढे पनि चाँदीको भाउ भने आज घटेको छ। तोलामा 10 रुपैयाँले घटेर चाँदीको भाउ आज 4,975 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा गुडिरहेको गाड़ीले ठक्कर दिँदा आमा छोरीको मृत्यु भएको छ। सानीभेरी 8 सिमली बजार नजिकै मध्यपहाड़ी राजमार्गको एकान्त मोड छेउमा रोकिएका दुईजनालाई हाई गाड़ीले ठक्कर दिँदा ज्यान गएको हो। आज बिहान सिमली बजार तर्फबाट आएको गाड़ीले ठक्कर दिँदा गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 स्थायी ठेगाना भएकी 26 वर्षकी स्वस्तिका पौडेल र उनकी छोरी 2 वर्षकी सान्दिका गेवालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वेदबहादुर पौडेलले जानकारी दिएका छन्। उता चितवनमा मोटरसाइकल अनियन्त्रित भएर ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक चन्द्र भूषण यादवका अनुसार दुर्घटनामा मोटरसाइकलका चालक भरतपुर महानगरपालिका 13 का सन्देश विष्टको मृत्यु भएको हो।
दास व्यापार तथा यसको उन्मूलनको स्मरणका लागि अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी विश्वभर मनाइँदैछ। संयुक्त राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोका अनुसार प्रत्येक वर्ष अगस्त 23मा यो दिवस मनाइन्छ। दास व्यापारको इतिहास, त्यसबाट मानव समुदायले भोग्नु परेको पीड़ा तथा दासत्व उन्मूलनका लागि भएका संघर्षको स्मरण गर्दै दास व्यापार विरूद्ध जनचेतना अभिवृद्धि गर्नु दिवसको प्रमुख उद्देश्य हो। युनेस्कोले दास व्यापार तथा दासत्वको इतिहासलाई स्मरण गर्नु विगत प्रतिको सम्मान मात्र नभई विभेद, जातीय पूर्वाग्रह तथा अमानवीय व्यवहारका सबै स्वरूप विरूद्ध वर्तमान र भविष्यमा सचेत रहन समेत आग्रह आवश्यक रहेकोमा जोड दिँदै आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी संघीय अदालतले नेपाल सहित 75 देशका नागरिकलाई आप्रवासी भिसा नदिने ट्रम्प प्रशासनको नीति कानून विपरीत भन्दै खारेज गरेको छ। म्यानह्याटन स्थित अमेरिकी संघीय जिल्ला अदालतकी न्यायाधीश जेनेट वर्गासले सो नीति खारेज गरेकी हुन्। उनले विदेश मन्त्री मार्को रुबियोलाई यस्तो नीति लागू गर्ने वैधानिक अधिकार नभएको र राष्ट्रियताका आधारमा भेदभाव गरिएको ठहर गरेकी छन्। अदालतको फैसलाबाट अन्य कानूनी आधारमा अस्वीकार गरिएका भिसा भने स्वत उल्टिने छैन। यद्यपि प्रशासनले पुनरावेदन गर्न सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि ट्रम्प प्रशासनले नेपालसहित 75 देशका नागरिकलाई आप्रवासी भिसा जारी गर्न रोक लगाएको थियो, जसमा अमेरिकी विदेश मन्त्रालयले गत जनवरीमा विश्वका करिब 40% देशबाट आप्रवासी भिसा जारी गर्ने प्रक्रिया स्थगित गर्न ती देशका नागरिकलाई लक्षित गरेको थियो। ल्याटिन अमेरिका, क्यारेबियन, बाल्कन क्षेत्र तथा दक्षिण एसिया, अफ्रिका र मध्य पूर्वका धेरै देशहरू सो सूचीमा परेका थिए।
इरानले बगदादबाट विभिन्न माध्यम मार्फत बारम्बार अनुरोध गरेपछि इराकी तेल ट्याङ्करहरूलाई हर्मुज जलमार्गबाट पार गर्न अनुमति दिएको जनाएको छ। इरानी राष्ट्रपति निजार अमेदीले पछिल्लो समय इरानले आफ्ना तेल बोक्ने जहाजलाई सामुद्रिक मार्गबाट पार गर्न सहयोग गरेको बताएका छन्। त्यसको लागि बगदादले इरानी अधिकारीसँग हर्मुजबाट तेलको निर्यातबारे छलफल गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि इरानी संवादका अध्यक्ष मोहम्मद बकर कालिफाफले इराक भ्रमणको क्रममा ट्याङ्करहरूको पासको विशेष अनुमतिको लागि बगदादले आग्रह गरेको थियो। अमेरिकासँग युद्धका कारण इरानले हर्मुज जलमार्ग बन्द गरेपछि इराक सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एक हो। इरान युद्ध सुरु हुनु अघि इराकले दैनिक 4 लाख ब्यारेल तेल उत्पादन गर्थ्यो।
अब खेल प्रसंग। अस्ट्रेलियाले दोस्रो तथा अन्तिम टेस्टमा बंगलादेशलाई 51 रनले पराजित गरेको छ। यो नतिजासँगै दुई टेस्टको सिरिज 1-1 को बराबरीमा सकिएको छ। पहिलो टेस्ट जिते पनि बंगलादेशले दोस्रोमा त्यस्तै खेल दोहोर्याउन सकेन। बंगलादेश आफ्नो दोस्रो इनिङ्समा 95 रनमा अल आउट भएपछि अस्ट्रेलिया ठूलो अन्तरले विजयी भएको हो। पाहुना टीमका लागि कप्तान नजमुल हुसेनले 31 र मुसफकिर रहिमले 29 रन जोडे। अस्ट्रेलियाली बलर मध्ये माइकल स्टार्कले 39 रनमा 4 विकेट लिए। यस्तै प्याट कमिन्स र नथान लियोनले 3-3 विकेट लिए। अस्ट्रेलियाले आफ्नो पहिलो इनिङ्समा 210 रन बनाएको थियो। बंगलादेश भने आफ्नो पहिलो इनिङ्समा 64 रनमै अल आउट भएको थियो। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।